नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ आफ्नो पर्सनल डाटाहरूलाई सेक्योर गर्नुपर्ने हुन्छ हैन। जस्तो तपाईँले अब कम्प्युटरमा पनि तपाईँले आफ्नो डाटाहरूलाई सेक्योर गर्नुपर्ने हुन्छ। जस्तो अब तपाईँले पेन ड्राइभ हुन्छ, पेन ड्राइभमा पनि तपाईँको डाटाहरू हुन्छन् हैन, त्यस्तो डाटाहरूलाई पनि सेक्योर गर्नुपर्ने हुन्छ हैन। सेक्योरको लागि भनेर हामीले त्यहाँनिर लक लगाउनु पर्ने हुन्छ हैन। हामीले यदि तपाईँको ड्राइभहरू छ हैन, त्यो ड्राइभहरूमा पनि तपाईँले लक लगाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा हैन। यदि तपाईँसँग विन्डोज 10 को होम छ भने चाहिँ तपाईँले यो फिचर चाहिँ तपाईँले पाउनुहुन्न हैन। जुन मैले अहिले भन्न लागेको फिचर छ त्यसको लागि चाहिँ तपाईँले थर्ड पार्टी एप्लिकेसन युज गर्नुपर्ने हुन्छ हैन। थर्ड पार्टी एप्लिकेसन युज गर्नको लागि चाहिँ तपाईँलाई मैले तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर इन्स्टल गरेर चाहिँ त्यो एप्लिकेसन त्यो युज गर्न सक्नुहुन्छ हैन। यदि विन्डोज 10 होम छ भने हैन, अरू सबैमा छ, अरू जुन पनि छ भने चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ कुनै पनि तपाईँलाई फ्री छ हैन। यो चाहिँ अब तपाईँलाई मैले कसरी गर्ने भन्ने कुरो चाहिँ मैले सिकाउन गइरहेको छु भने भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नु होला।
तपाईँ चाहिँ देख्न सक्नुहुन्छ यो ड्राइभ भयो हैन। अब यसलाई चाहिँ हामीले लक लगाउने भनेको छु हैन। मैले अब लक लगाउनुको लागि चाहिँ अब यदि तपाईँसँग पेन ड्राइभ छ भने पेन ड्राइभलाई पनि तपाईँले लक लगाउनुहुन्छ, सेम यही प्रोसेस हुन्छ हैन। अनि तपाईँले यहाँ यसलाई राइट क्लिक गर्नुहोस् हैन। राइट क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ टर्न अन बिट लकर भनेको छ। यो जुन यो फिचर छ नि, यो फिचर छ नि, यो चाहिँ अब तपाईँको मेरो चाहिँ यो विन्डोज 10 को यो प्रो हो हैन, यो मेरो हैन, यो त्यो हैन। तपाईँसँग यदि विन्डोज 10 होम छ भने त्यसको लागि चाहिँ यो फिचर तपाईँले पाउनुहुन्न त्यसमा हैन। यदि त्यसको लागि चाहिँ अब तपाईँ भिन्दै एउटा के अरे थर्ड पार्टी सफ्टवेयर हाल्नुपर्ने हुन्छ, त्यो थर्ड पार्टी सफ्टवेयरको हैन हाल्नुपर्ने हुन्छ। त्यसको लिङ्क चाहिँ मैले थर्ड पार्टी सफ्टवेयरको लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु हैन। त्यो डाउनलोड गरेर तपाईँले होमको लागि हो भने चाहिँ त्यसको लागि चाहिँ त्यो युज गर्नु होला हैन। अरूको लागि चाहिँ पर्दैन, अरू सबैको लागि यसले काम गर्छ हैन। जस्तो अब तपाईँले यो छ हैन, यहाँ अब यसको चाहिँ तपाईँलाई कहिलेकाहीँ चाहिँ इनेबल नभएको हुनसक्छ हैन। इनेबल नभएको भए चाहिँ अब तपाईँ के गर्नु भने इनेबल नभएको भए बिआइटी बिट हान्ने हैन। जस्तो यहाँ म्यानेज बिट लकर भनेको छ, यहाँनिर गएर तपाईँले हैन, यहाँ गएर तपाईँले अन गरेर राख्न सक्नुहुन्छ, यहाँनिर गएर हैन अन गरेर राख्न सक्नुहुन्छ, यहाँबाट आएर गर्न सक्नुहुन्छ हैन। अनि यस्तो यहाँनिर जानुहोस् हैन, टर्न अन बिट लकर गर्नुहोस् हैन। गरिसकेपछि यो चाहिँ केही टाइम लिन्छ यसले हैन। अब हामीले यहाँ पासवर्ड हाल्न पर्ने हो नि त हैन। पासवर्ड हाल्नको लागि चाहिँ अब तपाईँले यो पासवर्ड चाहिँ एकदम आफू कन्फिडेन्ट भएर हैन कहिले बिर्सिनु नगरी गरेर राख्नु होला है। फेरि भोलि गएर बिर्सिँदाखेरि चाहिँ अलिकति ल्याङ हुन्छ, झ्याउ हुन्छ हैन। यो भएन। अब मैले पासवर्ड राखेँ हैन। अब जस्तो अब मैले यसलाई चाहिँ नेक्स्ट गरेँ हैन। नेक्स्ट गरिसकेपछि यहाँ के हुन्छ भने अब पासवर्ड अब तपाईँलाई रिकभरी भन्छ कि पासवर्ड रिकभरी अब तपाईँसँग युएसबी छ भने युएसबीमा गरेको अनि सेभ फाइल भनेको हामीले यसै यही कम्प्युटरमा फाइल सेभ गरेर पनि गर्न सक्छ हैन। अनि प्रिन्ट गरेर रिकभर के अरे कीलाई चाहिँ हामीले प्रिन्ट गर्न नि मिल्छ। अनि अर्को त तपाईँसँग अब माइक्रोसफ्टको एकाउन्ट छ भने त्यहाँनिर पनि तपाईँले राख्न सक्नुहुन्छ हैन, रिकभरी कि हैन, त्यस्तो छ हैन। अब मैले अहिले चाहिँ जस्ट तपाईँलाई एउटा पासवर्ड चाहिँ सेभ गरेर अहिले जस्ट सिकाउनुको लागि मात्र भनेर यही कम्प्युटरको मैले डेस्कटपमा चाहिँ मैले सेभ गरेर राख्छु हैन। तर कम्प्युटरको डेस्कटपमा राखेर चाहिँ सेक्योर हुँदैन, किनभने अरूले थाहा पाउँछन् हैन। तपाईँले चाहिँ यदि माइक्रोसफ्टको छ एकाउन्ट छ भने माइक्रोसफ्टको एकाउन्टतिर लगेर गर्नु होला। अब मैले चाहिँ अहिले डेस्कटपमा मैले गरेँ हैन, डेस्कटपमा चाहिँ मैले गरेँ जस्ट तपाईँलाई सिकाउनुको लागि मात्र हैन। अब नेक्स्ट भनिएको छ, म नेक्स्टमा गरेँ। अनि यहाँ अर्को यो के छ भने अब जस्तो तपाईँलाई यो अलि यो के भनेको छ भने यसमा चाहिँ तपाईँले जुन भित्रपट्टि भएको फाइललाई मात्र लक गर्ने भनेको छ हैन। यसमा चाहिँ अब तलपट्टि चाहिँ यो तपाईँले फ्री ड्राइभलाई नै लक गर्ने हो। यो गर्दाखेरि चाहिँ अलिकति स्लो हुन्छ, यो गर्दाखेरि चाहिँ अलिकति फास्ट हुन्छ हैन। हामीलाई चाहिँ अहिले भित्रपट्टिको जस्ट उसलाई मात्र मैले लक गरौँ भन्ने सोचेको छु हैन। त्यसै कारणले माथिको गरेँ, तपाईँले नि यही गर्नु होला हैन। अब नेक्स्ट गरेँ मैले। नेक्स्ट गरिसकेपछि चाहिँ अब के भनेको छ भने अब हो यहाँनिर आइसकेपछि चाहिँ के हुन्छ भने अब यदि तपाईँसँग विन्डोज होम 10 भन्ने अब जस्तो तपाईँले पेन ड्राइभको लागि चाहिँ यो अलि इम्पोर्टेन्ट छ, किनभने यदि तपाईँले पेन ड्राइभ चाहिँ अब तपाईँले यो प्रोमा मेरो प्रोमा यस्तो गरेर के अरे लक गराउनु भयो, बिट लकर लगाउनु भयो, तपाईँले यदि होममा लानुभयो भने होममा के अरे विन्डोज 10 होममा लानुभयो भने त्यसमा चाहिँ अलिकति नहुन सक्छ, त्यतिखेर चाहिँ अलिकति गाह्रो हुन्छ क्या हो यो माथिपट्टिको गर्दा होइन। त्यही भएर तलपट्टिको युज गर्नुहोस्। यसलाई युज गरिसकेपछि चाहिँ अनि बल्ल नेक्स्ट गर्नु है। सबैसँग सकेसम्म यसैमा युज गर्नु होला तपाईँहरूले।
अनि यसलाई युज गरेँ हैन। अनि मैले फेरि स्टार्ट गरेँ। यसले एकैछिन टाइम लिन्छ है, तपाईको फाइल अनुसारको नै टाइम लिने हो। भइसक्यो है, मेरो सक्सेस भयो, मैले छ्याप्प काटिहालेँ हैन। तपाईले अब यसलाई देख्न सक्नुहुन्छ, यहाँ लकको साइन देखाएको छ हैन, यो लकको साइन देखाएको छ। अब चाहिँ मैले के गरेँ भने अब यसलाई मैले यो विन्डोजलाई चाहिँ मैले ल्यापटपलाई चाहिँ मैले रिस्टार्ट गरेर खोल्दाखेरि चाहिँ यहाँ लक लगाएको हुन्छ हैन। तपाईले देख्न सक्नुहुन्छ अब मैले यहाँ रिस्टार्ट गरेपछि चाहिँ यहाँ लक लगाएको देखाएको छ हैन। मैले अब यसलाई चाहिँ मैले के गर्छु भने डबल क्लिक गर्छु हैन, क्लिक गरेर ओपन गर्न खोज्छु हैन। देख्न सक्नुहुन्छ यहाँ मलाई पासवर्ड हान्नु भन्यो हैन। अब यसको लागि चाहिँ अब मैले अघि जे छ मैले हानेको पासवर्ड हैन, त्यो पासवर्ड हान्न पर्ने हुन्छ हैन। अब यो भयो हैन। अब मैले यसलाई अनलक गर्छु है। अनलक गरेपछि बल्ल खोल्यो हैन, देख्न सक्नुहुन्छ। यसरी नै तपाईले गर्न सक्नुहुन्छ हैन।
बिटलकरको युज चाहिँ तपाईले कसरी गर्ने भनेको त तपाईले अब जान्नु नै भयो होला। तपाईले चाहिँ अब ड्राइभमा पनि गर्न सक्नुहुन्छ र पेन ड्राइभमा पनि गर्न सक्नुहुन्छ सजिलैसँग हैन। तपाईहरुलाई चाहिँ यो भिडियोसँग कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।